नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत गर्छु म रञ्जिता पोखरेल। अझैसम्म रहस्यमय रहेको कोभिड-19 का बारेमा जति अनुसन्धान बढ्दै गयो उति नै नयाँ कुराहरू बाहिर आउँदै गएको छ। सुरुवातमा पशुबाट मानिसमा सरेको भनिएको यो भाइरसको संक्रमण मानिसबाट मानिसमा हुँदै पशुहरूमा पनि सर्न थालेपछि थप सतर्कता अपनाउनु पर्ने भएको छ। कोरोना भाइरसको संक्रमणबाट सबैभन्दा बढी प्रभावित अमेरिकी सहर न्युयोर्क स्थित ब्रोन्स चिडियाखानामा रहेको एक 4 वर्षको मलायन पोथी बाघमा पनि कोरोना भाइरस पोजिटिभ पाइएको छ। यो खबरले मानिससँगै पशुहरू पनि कोरोनाको उच्च जोखिममा रहेको देखाउँछ। त्यसैले हामी भन्दै आएका छौँ, घरपालुवा वा अन्य पशुपक्षीसँगको असुरक्षित सम्पर्कबाट टाढा रहौं। यसबाट हामी सुरक्षित त हुन्छौँ नै, पशुहरूलाई पनि कोरोनाको संक्रमणबाट बचाउन सकिन्छ। नेपालमा हालसम्म 9 जनामा कोरोना संक्रमण देखिएकोमा 1 जना निको भइसकेका र बाँकी 8 जना संक्रमितमा मध्यम खालका लक्षणहरू मात्र देखिएको चिकित्सकहरूले बताएका छन्। अर्थात् उपचाररत कोरोना संक्रमितको स्वास्थ्य अवस्था सुधारोन्मुख र सामान्य छ। पछिल्लो पटक स्थानीय स्तरमा कोरोना संक्रमितको पुष्टि हुँदा कञ्चनपुरकी महिलामा कुनै लक्षण देखिएको थिएन। अर्थात् ती संक्रमितमा न ज्वरो न खोकी कुनै लक्षण थिएन। विदेशबाट आएका उनका आफन्तको स्वाब टेस्ट गर्दा पोजिटिभ आएपछि उनमा पनि संक्रमण सर्न सक्छ भन्ने शंकाका भरमा नमुना परीक्षण गरिएको थियो, जसमा उनको पनि रिपोर्ट पोजिटिभ आएको हो। यससँगै नेपालमा लोकल केस देखियो, जसले नेपाललाई कोरोना संक्रमणको स्टेज 2 मा धकेलिदिएको छ। यसले के प्रस्ट्याएको छ भने लक्षण नदेखिकन पनि हामी कोरोनाको संक्रमणले गाँजिसकेको हुनेछौँ। त्यसमाथि पनि कुनै लक्षण बिना उनमा संक्रमण देखिनु अर्को ठूलो जोखिम हो। कुनै कारणवश उनको परीक्षण हुन नसकेको भए ती व्यक्तिबाट कति मानिसहरू संक्रमित हुन सक्थे त्यसको अनुमान गर्न पनि निकै कठिन छ। स्वस्थ देखिने मानिसहरूबाट नै कोरोना भाइरस संक्रमण फैलिने गरेको वैज्ञानिकहरूले दावी गरेका छन्। वैज्ञानिकहरूले गत बुधबार नयाँ तथ्यबारे जानकारी दिँदै स्पष्ट लक्षण नदेखिएका व्यक्तिहरूको माध्यमबाट कोरोनाको संक्रमण फैलिने गरेको बताएका छन्। अर्थात् भाइरसको सम्पर्कमा आएको जो कोहीबाट पनि संक्रमण फैलिन सक्छ। सिंगापुरका अध्ययनकर्ताहरूको पछिल्लो अध्ययनले नयाँ संक्रमण मध्ये करिब 10% स्वस्थ देखिने मानिसहरूको माध्यमबाट फैलिएको देखाएको छ, जसमा भाइरसको संक्रमण भए पनि मुख्य लक्षण भने देखिएको थिएन। उक्त अध्ययन र अन्य केही अध्ययनको आधारमा अमेरिकाको रोग नियन्त्रण र रोकथाम केन्द्र CDC ले संक्रमणको जोखिमको परिभाषा नै परिवर्तन गरेको छ। CDC ले संक्रमितसँग सम्पर्कमा आएका तर पूर्ण रूपमा भाइरसको लक्षण नदेखिएका व्यक्तिहरूलाई मुख्य जोखिम मानेको छ। लक्षण देखिएका तथा नदेखिएको जो कोही पनि भाइरस फैलाउने माध्यम बन्न सक्ने CDC ले बताएको छ। कोरोना भाइरसबारे भइरहेको अध्ययन तथा नयाँ तथ्यहरूले कोरोना भाइरस नियन्त्रणका प्रयासहरूमा जटिलता थपिदिएको छ। यसको आधारमा हेर्ने हो भने अहिले कोरोनाको संक्रमण फैलिन नदिन सामाजिक दूरी बाहेक अर्को उपाय नरहेको तथ्यलाई यसले पुष्टि गरेको छ। कोरोना भाइरस संक्रमणको अध्ययन गरिरहेकी टेक्सास युनिभर्सिटीकी प्रोफेसर लरेन मेयर्स भन्छन्, हेर्दा पूर्ण रूपमा स्वस्थ देखिने मानिससँग पनि दूरी कायम गर्ने कुरामा निकै चनाखो हुनुपर्छ। कोरोना भाइरसको उद्गम बिन्दु मानिएको चीनमा गरिएको अध्ययनमा लक्षण नदेखिएका संक्रमितहरूका कारण 10% भन्दा बढी संक्रमण फैलिएको पाइएको थियो। त्यसैले खोकी वा ज्वरो आएको मानिसबाट मात्र टाढा रहने होइन, विश्वव्यापी अहिलेको संक्रमणको बेला सकेसम्म मानिस र पशुहरूसँगको सम्पर्कबाट टाढा रहनु नै बेस हुन्छ। विश्वले एउटै स्वरमा भनिरहेको सोसल डिस्टेन्सको नियम पालना गर्नु भनेको आफ्नो र आफन्तको ज्यानको सुरक्षा गर्नु हो। त्यसैले फेरि एकपटक भन्छौँ, सकेसम्म तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ रहनुहोस्, कृपया घरबाट बाहिर ननिस्किनुहोस्। कोरोना भाइरसको लक्षण देखिएका तर संक्रमण फैलाउन सक्ने मानिसहरूलाई 3 प्रकारमा विभाजन गरिएको छ। पहिलो हो प्री सिम्टोमेटिक, जसमा केही दिनपछि मात्रै लक्षण देखिन्छ। दोस्रो हो एसिम्टोमेटिक, जसमा लक्षण नै देखिँदैन, र तेस्रो हो पोस्ट सिम्टोमेटिक, जो रोगबाट निको भए पनि संक्रमण फैलाउन सक्ने भनिएको छ। सिंगापुर र चीनमा गरिएको अध्ययन प्री सिम्टोमेटिकमा केन्द्रित थियो। हरेक प्रकारका संक्रमितले कति संक्रमण फैलाए भन्ने स्पष्ट भइसकेको प्रोफेसर मेयर्सले बताएकी छिन्। CDC का अधिकारीहरूले एसिम्टोमेटिक र प्री सिम्टोमेटिक संक्रमणहरूमा अध्ययन गरिरहेको बताएका छन्, तथापि सो अध्ययन पूरा भने भएको छैन। अहिले नै कुनै निचोडमा पुग्न सकिँदैन, त्यसैले सतर्कता नै कोरोना संक्रमणलाई रोक्ने पहिलो र अहिलेको एकमात्र उपाय हो। सोमबार बिहानसम्मको कोरोना संक्रमणको अवस्था हेर्ने हो भने विश्वभर 12,76,732 जना संक्रमित भएको पुष्टि भएका छन्। 69,529 जनाको ज्यान गइसकेको छ।
2,65,956 जना निको भएका छन्। नेपालमा अहिलेसम्म 1642 जनाको नमुना परीक्षण भएकोमा 1633 जनामा नेगेटिभ, 113 जना आइसोलेसनमा, 9 जनामा संक्रमण देखिएको, जसमध्ये 1 जना निको भएका र बाँकी 8 जना विभिन्न अस्पतालहरूमा उपचार गराइरहेका छन्। नेपालमा अहिलेसम्म कोरोनाका कारण कसैको मृत्यु भएको छैन। विश्वव्यापी महामारीको रूपमा घोषणा गरिएको यो भाइरसले यति बेला युरोप, अमेरिकामा कोलाहल मचाएको छ भने दक्षिण एसियाका मुलुकहरूमा पनि स्थिति भयावह हुने देखिएको छ। त्यसैले जो जहाँ छौँ सतर्क रहौँ, सावधानी अपनाऊ, घरमै बसौँ, सामाजिक दूरी कायम राखौँ भन्दै कार्यक्रमबाट बिदा चाहन्छु। तपाईँको आफ्नो प्रतिक्रियाका लागि कमेन्ट गर्नुहोस्। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार। चीन, इटाली, कोरिया, इरान मात्रै होइन, पुरै विश्व नै यति बेला कोरोना भाइरस भनिने कोभिड-19 सँग लडिरहेको छ।
तर थोरै सरसफाई र जागरुकता अपनाउँदा यसबाट हामीले डराउनु पर्दैन।
यसका लागि आफ्नो हात साबुन पानीले पटक पटक धुनुहोस्।
अनुहारमा पटक पटक हातले नछुनुहोस्।
भिडभाडमा नजानुहोस्, खोक्दा वा हाच्छिउँ गर्दा रुमाल वा कुइनाले छोप्नुहोस्।
यिनै साना साना सावधानीले हामीलाई कोरोना भाइरसबाट सुरक्षित रहन मद्दत गर्दछ।